4000को मिठाई यो चाहिँ सिङ्गापुरबाट आएको सिधै।
यो चाहिँ सिङ्गापुरको मात्रै हो।
फर्स्ट टाइम यहाँ कुक गर्दैछ हो घरमा। कमाइ अब खास कमाइ चाहिँ यहाँ हेर्दैछ उसले हो, एचिभ गरेको। 6000मा चाहिँ यो घर डल्लै हाम्रो बनाइदिएको अरे। Hello, good morning everyone, it's next day. Next day आज चाहिँ यहाँ दिदीलाई बिहानै दिदी घुम्नु होइन, बिहान नै उनीहरूको उठ्ने बानी भएर क्या त बिहान नै उठेछ कि।
ठिकै छ। हिजो राति आएको। हजुर,
अनि चाहिँ मलाई नि उठायो नि त आएर टकटक गऱ्यो दैलोमा। यहाँ चाहिँ हामी दुईजना दिदी बहिनी जाँदैछौँ अब एकछिन वकमा हो।
म बाँच्दैछु 7 बजी गएको।
6 बज्नु आँट्यो। मामा
कस्तो हुनुहुन्छ?
राम्रो, एकदम फाइन। तिमी कस्तो छौ?
म ठिकै छु।
ठिकै छौ?
हजुर, खै मोटो भएको छ होला है?
अलिकति पनि चेन्ज भएन छौ कि त? अह, यहाँभन्दा बरु ठिकै छौ।
मोटो भएको नि।
यहाँ हेर्नु, उता छिटो उठ्ने बानी भएर होला कि अघि उठेर नि तैँले ढकढकाएको ढकढका गर्छ।
ऊ आङी कहाँ जानुभयो?
छिटो उठ्ने बानी भएर होला कि उठेर मलाई उठाएर अन्त ए हिँडे लु त्यसो भए भनेर कहाँ निन्दा लाग्छ फेरि।
त्यही त।
सुतिसकेको थिएँ कि निन्दै लागेन फेरि हो, फेरि हिँड भन्थे।
त्यस्तै हुँदैन है, उता बानी लाग्यो।
म त यहाँको भन्दा बरु अहिले पो लुटी देखेँ त।
ए यो लुगा लगाएर नि भुँडी देखायो भने छक्क पर्छ, सुँगुरको जस्तै लाग्छ।
मोटो लुटी भुँडिया कस्तो
सुँगुर क्या त अब यसो चिर्नु आँटेको जस्तो यसो सुत्दाखेरि।
मोटो भएर हुन्छ आइरहेको।
लल्ले होइन कति घटेको छ। हुन्छ खामा।
सिङ्गापुरमा बिहानै उठ्ने बानी भएर होला कि मिल्दैन होला। हेर उसलाई उठाइ हिँड्न माथि पनि भने
आयो
ठिकै। कसरी काममा गर्छ बगानकोहरूले चाहिँ हेर्नु
ए कसरी पो गर्छ, पहिला कसरी गर्छ त्यसरी गर्छ नि म त।
होइन, यस्तो जङ्गलमा
यहाँ फेरि बाहिरबाट आएको जस्तै नगर्न त चाहिँ
होइन हौ, बाहिर त हेर्नु त, बाहिर त बाहिरै आएको मैले कसो
जङ्गल जङ्गल भएको छ नि अहिले त, झन् ठाड्छ होला नि अन्त। घुमाउनु ल्याउने मान्छे पनि त्यस्तै पुरा जानेको जस्तै, घुम्न आउने मान्छे त्यस्तै। हिजो त मलाई केही नि भएन, आज चाहिँ पुरा जिउहरू दुखेको जस्तो भइरहेछ।
मजाको खानु
आया हिजो ए होइन किन जिउ दुखेको भन्दा राति चिसो पानी नुहायो नि त।
किन
बाहिर त्यस्तो त्यस्तै हाम्रो इन्डिया त हुनु त बहुत साल लाग्छ।
ए
ओ अहिले चाहिँ 6:30को कल लाग्यो होइन।
अनि यस्तोहरू याद आउँछ उतातिर, यस्तोहरू यस्तो झार जङ्गल यस्तो हरियो रुखपातहरू
अब हामी चाहिँ एकछिन गफहरू गऱ्यौँ, अब हामी जाँदैछौँ।
मजा आयो बिहानै।
मजा आयो बिहानै फ्रेस हावा खानु हो। म पनि कति दिन भएको थियो नआएको, अब सधैँ आउनुपर्छ, पेट घटाउनुपर्छ दिदीबहिनी भएर।
मेरो पनि कस्तो मोटो भएको चर्पी लाग्यो, उहाँ खायो काम गऱ्यो भयो।
पेट होइन मोटो भएको छ नि यो लुगाले गर्दाखेरि मोटो देखेको छैन कि गाउँकोले जस्तो त्यस्तो छ त भन्छ, भुँडी देख्यो भने चाहिँ फेरि स्यान्टी फ्ल्याट होइदिन्छ।
अँ लुगा लाउनु है
यसरी सुतेको थियो हिजो चाहिँ कि यसरी यो भुँडी चाहिँ नि अब सुँगुरको हुन्छ नि, सुँगुरलाई त्यो यस्तो भुँडी अब सबै सफा सफा गरेर अब यसरी चिर्नु आँटेको जस्तो देखेको नि मजा सुतेर।
सुत्यो भने कत्रो देख्छ, यत्रोबाट देख्छ। यसरी सुत्दाखेरि कत्रो देख्छ भने चाहिँ भुँडी यत्रो देख्छ।
अहिले चाहिँ हामीहरू यहाँ कहाँ जाँदैछौँ भन्दाखेरि टाढा लाइन पस्दैछौँ यहाँबाट चाहिँ हो।
यहाँ फर्स्ट स्टार्ट हुँदाखेरि म नाचेको त
त्यो नाचेर
नाचेर गएको म त्यहाँदेखि याद आएछ।
ढोका खोला पुष्टिकामा नाचेको थियो यो यहाँनिर पहिला यहाँ शिवरात्रि पूजामा मनाउँछ नि त। यो खोला चाहिँ धोबी खोला हो होइन। यो खोलाको त्यो ठुलोबाट पाइप चाहिँ हाम्रो घरमा पानी जान्छ नि त। अन्त यो सानो सानो पाइपहरूबाट चाहिँ अलिक माथिबाट चाहिँ खाने पानीहरू सबैजनाले ल्याउनु भएको होइन। यो खोलामा चाहिँ हामी पहिला माथि गएर चाहिँ नि नुहाउँथ्यौँ हो, पौडीहरू खेल्थ्यौँ। तर अहिले चाहिँ अब सबै रुखपातहरू काटेर यो त पानी नै सुकिसकेको छ। कस्तो राम्रो।
कस्तो हुनुहुन्छ कस्तो हुनुहुन्छ?
ए सुनि हजुर। लु साथीहरू, अब चाहिँ हामी यहाँ अलिक डेन्जर बाटो आयो कि यहाँ हामीलाई हिँड्नु असुविधा भयो भनेर चिप्लिन्छ भनेर डर लाग्यो। यहाँबाट हेर्नुहोस् त लु, हाम्रो गाउँ कालिम्पोङ जस्तो देखिरहेको छ होइन। रुखहरू काटेर यस्तो दामी भ्यू देखिरहेको छ हाम्रो गाउँकै हिल हेर्नुहोस् त। ओह आम्मामा छानै छाना छानै छाना, घरमाथि घर, घरमाथि घर, घरमाथि घर।
गाउँ भनेको चाहिँ यस्तो मजा आउने बिल्डिङ बिल्डिङ, यो हरियो सरियो के पनि हुन त हुन्छ होइन, तर यस्तो खालको हुँदैन, मजा आउने। अर्कै खालको
गाउँ भनेको चाहिँ अर्कै भाइब भइहाल्छ नि त नि।
माटो भन्ने देखेँ नि, माटो चाहिँ हेर्नु मन लाग्यो, सिलगढीको धुलो हेरेर।
सिलगढीको धुलो मात्रै देखिस् माटोको बदली।
अँ यहाँ हेर्नु हजुर,
अब यहाँ चाहिँ माटो हेर्छस् कि पानी हेर्छस् कि घाम हेर्छस् कि छाया हेर्छस् कि भनेर।
कस्तो हुनुहुन्छ भाउजू? कस्तो हुनुहुन्छ? काम जानुको लागि भट्टाभट होला है।
यसो अझाले नि मजाले कस्तो मजाले यसो बाउन्ड्री पनि गरिसक्नु भएछ।
अझ तपाईँ काम गर्नुहुन्छ कि जाँदैन भाउजू? ए
न बिस्तारै हिँड्नु। पाइप हेर्नुहोस् त, पाइप, यो पाइपको केही काम छैन तर होइन त, ए केही काम छैन, त्यसै यहाँ मैला मात्रै भइरहेको छ त।
बिक्री गरिदिनु नि काकाले नि पैसा
हाउडेमा पानी पनि छैन, पानी भन्ने आफूहरूले लानु तान्नु नतानी हुँदैन रहेछ भरे।
बिक्री गरिदिनु नि, बरु पैसा आउँछ नि।
यसै पाइपकै मात्रै कालिम्पोङ होइन भन्दा नि हो भने कालिम्पोङ दार्जिलिङ क्या त्यो पाइपहरू यति यति हो, ट्याङ्की जहीँ त्यहीँ हो, ठाउँ ओगटेर मान्छेलाई यहाँ बस्ने थुक्ने जग्गा नै अब सकिन आँटिसक्यो गाउँमा चाहिँ।
तार र पाइप झुन्डेको तामा भनिराख्नु पर्छ नि है।
हँ तामा अहिले निकाल्नु लाउनु।
तामा
त्यहाँ यहाँको पुल पनि भत्केछ पो सानो। यो चाहिँ हाम्रो मामाको घरहरू 1 2 3 हाम्रो मामाको घर, हाम्रो मामाको छोरा चाहिँ यहाँ छ। को भन्दा चिनिस्?
को भन्दा म फोनमा बोलेको चिनिस् मलाई?
कीर्ति फुपू चिनिस्? खोइ नमस्ते गर कीर्ति फुपूलाई, नमस्ते गर।
आम नमस्ते।
ब्राइली त कस्तो राम्रो भएर
यो स्कुल जाँदैन, स्कुल जाँदैन, गाउँ जाँदिनँ अरे।
जान्छ।
म त टट्टी गर्नु भनेको
साथीहरू यो चाहिँ अहिले मैले यहाँ मिठाईको पोका हेर्दैछु। यहाँनिर चाहिँ हामी दिदीलाई यो गिफ्ट दिनुभएको थियो होइन सरहरूले चाहिँ। यो चाहिँ हामी दिदीको ब्लुटुथ बक्स हो, बर्थडे गिफ्ट हो।
सबको के के पैसाहरू के के दिन्छ, हामीलाई दिएको भएन त। बेसी सिङ्गर भएर
सबैतिर पैसाहरू दिन्छ नि त होइन, तर हाम्रो दिदीलाई चाहिँ यस्तो खालको दिएको, बेसी सिङ्गर भएर दिएको अरे। अनि यहाँ देख्नु सक्नुहुन्छ, यो देखिरहेको थियो नि सबै मिठाईहरू सिङ्गापुरबाट मिठाई ल्याएको होइन। यो मिठाई चाहिँ कतिको ल्याएको छ भन्दाखेरि चाहिँ भन्नु त यताको कतिको ल्याइस्?
यताको 4,500-5 हजार जस्तो पऱ्यो।
अन्त मैले नले भनेको हो।
बच्चा नुडल्स मन पऱ्यो तिमीलाई?
हामी यो लुगाहरू सबै मिलाउँदैछौँ हो, अरू नानीहरूलाई ल्याइदिएकोहरू यहाँ छ त।
औ नुडल्स मन पर्छ नुडल्स।
अन्त अब त्यो सबै मिलाउँदैछौँ नानीहरूलाई। यो चाहिँ हाम्रो भाइलाई ल्याइदिएको थियो हो।
अब यहाँ चाहिँ मिलाउने कार्यक्रम चलिरहेको छ।
ए
ल्याउनु त ल्यायो, अब को कसको छोरा अब कत्रो कत्रो
दामी दामी है, तर लुगाहरू चाहिँ मलाई पुरा मन पऱ्यो नानीहरू
कलरहरू सबै राम्रो राम्रो छ है।
हौ न यो पनि हाम्रो भाइलाई चाहिँ खानु बाहेक केही चाहिँदैन उसलाई चाहिँ।
कलरहरू।
अल्बिसा, बुथु, नाइदा, भुन्टुना, रुथको यो चाहिँ यो अविनाशको छोराको लागि चाहिँ। त्यो चाहिँ ठुलो छ भनेर चाहिँ ठुलो ल्याइदिएको।
अविनाशको छोराको लागि, अलिको लागि।
ए यो चाहिँ फेरि टुकी दिदीको छोरा मानविकको लागि ल्याइदिएको दिदीले। यो टुकी दिदीको छोरी कालीको लागि, लिन्चुको लागि यो चाहिँ।
यो चाहिँ रिन्चेनको लागि हो, रिन्चुको लागि।
यो चाहिँ हाम्रो अबुको लागि 4000को मिठाई। यो चाहिँ सिङ्गापुरबाट आएको, सिधै सिङ्गापुरबाट।
यो चाहिँ सिङ्गापुरको मात्रै हो,
यो मात्रै हिजो हामीले किनेको होइन, सबै प्योर सिङ्गापुरबाट ल्याएको अरे यो मिठाई चाहिँ हो।
प्योर सिङ्गापुर केही प्योर सिङ्गापुर।
यहाँ देख्नु सक्नुहुन्छ, यहाँ सबै सिङ्गापुरको यो उयोहरू छ सबैभन्दा सबै। अब यो चाहिँ बाँडिदिनु पर्ने हुन्छ नानीहरूलाई हो।
स्टिकर यो
अब यो अलिक टाढो टाढो पथालिङ्गै पारिरहेको अवस्था।
यस्तो हुन्छ यो र यो मिठाई त्यही हो।
कसरी खान्छ भाइ खानु?
हो
जाने उसले अब इन्स्टेन्ट म्यागी खानु आँटेको। म चाहिँ फर्स्ट टाइम ट्राई गर्दैछु। कमाइ अब खास कमाइ चाहिँ यहाँ हेर्दैछु उसले हो, एचिभ गरेको यहाँनिर छ।
कता हौ? लु यही रहेछ।
यो चाहिँ हो यसको कमाइ चाहिँ यो हो। यहाँ घरमा सबै पैसा पठाएर चाहिँ ल्याइदिएको थियो हो।
कति लाग्यो नानी यसको?
यसको
मलाई थाहा छैन।
1,05,000।
1,05,000हरू हो ल, अझ बेसी भयो नि यो।
नाम भएको मन परिरहेको छ मलाई क्या,
को चेन्ज चाहिँ उतापट्टि
ओ औँठीहरू पनि यहाँ छ तेरो।
नाम भएको चाहिँ मन परिरहेको पर्छ नि हौ।
ड्यान ड्यान औँठी दिदीको कमाइ
अन्त एउटा यत्रो गरे पत्ला त मैले सोद्धा फेरि त 60 कि कति बिना त्यसमा त
कस्तो लाग्यो? उहाँ न कुचाएर सामान उलाएर।
यही ल्याएको
थपेको दिएको त
अँ
ल्या हुन्छ कि त हौ मलाई त।
यसले कति त्यसमा 70,000 पठाएको थिएँ।
हुन्छ तँलाई। सिङ्गापुरको सुन, उयो सिङ्गापुरको सुन, यहाँ इन्डियाको सुन।
सिङ्गापुरको सुन, यति चाहिँ इन्डिया।
यसको कमाइ यति चाहिँ हातमा पक्रिन।
ए यो चाहिँ सिङ्गापुरको हो।
अँ त्यो रोइनाको हो, यो दुईहरूको घरको।
महँगो छ
ल जा बाई बाई, जाऊ जाऊ, तिमीहरूको लुगाहरू पनि त्यहीँ छ ल।
बम्बे छाता बोक, दिदीले बोक्छ, दुईजना बाँडी खानु ल।
खै हुन्छ भनेको पनि पायो आफ्नो हो, यसले नि पुऱ्याएर आयो हो। अब यहाँ पुरा अँ सबैले पाउँदैछ।
तपाईँ पायो।
अझै यहाँ बाँड्ने क्रम चलिरहेको छ।
अझै छ बाहिर।
ल साथीहरू, अब भनेपछि यो सुँगुरको मासुको सेकुवा सिङ्गापुरबाट आएको देखेको चाहिँ फर्स्ट टाइम यहाँ कुक गर्दैछ हो घरमा। खाना यसको हातको खानुपर्ने हुन्छ 3 साल बाद 4 साल बाद। सुँगुरको मासु त पाकेको पाकेकै छ अरे बाबा। यहाँ भात पाक्दैछ, यहाँ दाल, यहाँ सलाद, त्यहाँ अचार होइन, सबै रेडी भइसक्यो है।
अचार पिस्नु छ।
अब रोइनाहरू आउँछ, रोइना र ज्वाइँ हो। अन्त यहाँ अचार पनि छ हो।
यो भात फर्स्ट मुनिहाल्नु होइन।
एकदम अहिले खाएको देखाउँछु है हजुरहरूलाई। के भयो अरे? अन्त
साह्रै माया अरूको घर देखेर हाम्रो घर माया लाग्दो देखिरहेको छ नि त।
2700मा बनाएको घर अरे। आमालाई सोध त कतिसम्म भयो हो यो घर हाम्रो।
पहिले
पहिला चाहिँ इन्दिरा गान्धी हाउस भन्थ्यो अरे नि। इन्दिरा गान्धीको पालोमा चाहिँ नि यो घरहरू आउँदाखेरि चाहिँ हाम्रो चाहिँ 23,000 आएको अरे। तर 23,000 मध्येमा चाहिँ हाम्रो 22,000 मात्रै पायो अरे होइन।
बनाउनेहरूले चाहिँ यहाँनिर जेला चाहिँ कति लिएको भन्दाखेरि चाहिँ मिस्त्रीको जेला चाहिँ सुन्नुभयो भने नि सक्ट हुनुहुन्छ हो।
मिस्त्री जेला चाहिँ
6000मा चाहिँ यो घर डल्लै हाम्रो बनाइदिएको अरे। अब हामी चाहिँ डिनर गर्न लागेको है।
कहाँ थिच्दै एउटा थिच न।
यहाँ हाम्रो मासु यस्तो मजाले सजाएर दिएको छ हाम्रो दिदी चाहिँ हो। अब यहाँ खाने मान्छेहरू ढिलो आएर चाहिँ मलाई चाहिँ झपझप निन्द्रा लागिसक्यो होइन, 9 पार भइसक्यो। अन्त अब हामी सबैजना मजाले आरामले बसेर चाहिँ खाइदिने होइन।
बाबाको कमी भयो।
बाबाको चाहिँ कमी छ, अब बाबा चाहिँ भोलि आउनुहुन्छ। सो त्यही हो, अब हामी खाना खाने है।
अब बाबा आएपछि एकपल्ट
यहाँ छ डिनर बनाउने मान्छे, आजको मेन सेफ आइपुगेको छ हो। अब मलाई अलिक आराम आराम हुन्छ होला।
4.5 वर्ष बाद चाहिँ सुँगुरको मासु पाएको मैले, कस्तो भयो होला टेस्ट गर्नु पऱ्यो अब।
भाइ यहाँ आऊ माम खानु।
ट्राई गर्छौँ ल। आज चाहिँ हामी यहाँ गेस्टको स्टाइलमा खाँदैछौँ। कति चाहिँ गेस्टहरूलाई मात्रै दिने भनेर चाहिँ हामी।
हेलो साथीहरू, र हामीले डिनर गरिसकेपछि एकदमै मजाले गफ गऱ्यौँ अनि मैले भिडियो बनाउन सकिनँ किन भन्दाखेरि मेरो स्टोरेज फुल भएको कारणले गर्दाखेरि। र हजुरहरूले अहिलेसम्म हेरिदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद। र फेरि भेट्नेछु अर्को नयाँ भिडियोको साथमा। हजुरहरू कसै पनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै आजको लागि यति नै। Thank you so much for watching.